And hello everybody, पक्कै पनि धेरै धेरै स्वागत छ मिडिया एनपी अनलाइन टिभी तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हामीलाई र वर्षा तपाईँको साथमा उपस्थित भइसकेको छु र तपाईँले यतिखेर हामीलाई मिडिया एनपी अनलाइन टिभीबाट युट्युब च्यानलबाट चाहिँ हेर्दै हुनुहुन्छ र हामी हरेक बसाइमा एकजना अतिथिसँग कुराकानी गर्नेछौँ र आज हाम्रो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दयाजी कार्यक्रममा।
धन्यवाद।
र अचेल एकदमै सुटिङ यताउता व्यस्त हुनुहुन्छ होइन, बताइदिनुहोस् न के कस्तो हो?
हजुर हजुर। यो वर्ष मेरो जो लक्ष्य थियो सिनेमा जसरी खेल्छु भनेर त्यो अनुसारै भइरहेको हो र जुन प्लानिङ गरेको थिएँ त्यो अनुसारै गरिरहेको छु। अघिल्लो समय र आजको यो वर्षको समयलाई मैले अलिकति आफैले आफूलाई छुट्याएको समय हो, किनभने कस्तो किसिमको सिनेमाहरू गर्छु अथवा किन गर्छु भन्ने कुरो म आफूलाई थाहा छ। त्यस कारणले अलिकति भित्र बाहिर गइरहेको छु, घरि देश बाहिर पुगिराखेको हुन्छु, घरि देशभित्र हुन्छु। त्यो कारणले यताउति कम भेटघाट भइराखेको चाहिँ त्यस कारणले नै होला, अथवा सुटिङ सुटिङ भनिरहेको सुनेको कारण चाहिँ त्यो होला, नत्र अघिल्लो वर्ष नै यसरी नै सुटिङ भएको थियो, यो वर्ष पनि त्यसरी नै भइरहेछ।
तर यो वर्ष अलिक धेरै व्यस्त हो,
यो वर्ष चाहिँ भनौँ 2 महिना चाहिँ नेपाल बाहिर रहे, त्यस कारणले चाहिँ यताको कामहरू अलिकति असर परेको छ।
अलिकति असर परेको छ।
असर परेको भन्दा पनि त्यो मेरो लागि मैले छुट्याएको समय नै थियो होइन। म कुनै पनि टाइम नछुट्याइकन म काम गर्दिनँ, तर कतिपय पनि पर्सनल्ली मलाई चाहिँ केही कुराहरूमा भेटघाट अथवा केही प्लानिङहरू चाहिँ नि अघिल्लो वर्ष गरे तापनि यो वर्ष चाहिँ त्यसले पनि अलिकति हतारो चाहिँ हुँदो रहेछ।
र सुटिङमा हिँड्नुहुन्छ महिनौ महिनौ, कता कता कति दिन बिताउनुहुन्छ, बाहिरै हुनुहुन्छ होइन, भाउजूले चाहिँ यसो गाली गर्नुहुन्छ कि हुन्न तपाईँलाई?
यो हामी दुईजनाले रोजेको जागिर हो, मैले रोजेको काम हो यो। मेरो प्रोफेसन एक्टर हो, ऊ पनि म्युजिक फिल्डको म्युजिकको स्टुडेन्ट हो। त्यस कारणले हाम्रो प्रोफेसन हामीलाई थाहा छ। अब समय कम दिन्छु परिवारलाई, त्यो उसलाई खड्किँदो हो, तर हामी बिचमा भनौँ उसले बुझ्ने कुरा अथवा उसले नबुझ्ने मैले काम गर्दिनँ, उसले बुझ्ने नै काम मैले गरिरहेको छु, त्यस कारण त्यस्तो हुँदैन।
त्यस्तो अप्ठ्यारो चाहिँ छैन। र अलिकति अब तपाईँको रङ्गमञ्चतिरै फर्क्यौँ, रङ्गमञ्चबाट प्रवेश गर्नुभयो हजुरले होइन, र रङ्गमञ्च सँगसँगै जति तपाईँले जति वर्ष रङ्गमञ्चमा बिताउनुभयो, फिल्ममा अहिले त्यतिकै व्यस्त हुनुहुन्छ, उत्तिकै फरक के पाउनुभयो दया दाइले चाहिँ, कतिको डिफ्रेन्स के फरक चाहिँ छ रङ्गमञ्च र चलचित्रमा?
हजुर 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 हजुर। अनि यो यसको सैद्धान्तिक कुरा त के हो म अहिलेसम्म थाहा पाउन सकेको त छैन। त्यस कारणले म हरेक कामहरू गरिरहेको छु, यो कामहरू गरिरहेको छु। मेरो विचार अथवा यो सबैको आफ्नो आफ्नो भोगाइ होला होइन, जसरी। तर मेरो कुनै दिन मेरो लक्ष्य थियो म रङ्गमञ्चमै सारा दुनियाँ समय बिताउँछु भनेर लागेको हो। तर पछि मलाई सिनेमाले आकर्षण गरेर म सिनेमातिर काम गर्न थालेँ होइन। सिनेमा र दुइटै कुरा मैले अँगालेको छु, नाटक रङ्गमञ्च पनि सिनेमा पनि। अब यसभित्रको फरक यिनै हुन् भनेर कोट्याउनुको लागि चाहिँ मसँग त्यत्रो ज्ञान छैन, केही अनुभव मात्रै छ।
केही अनुभवलाई बटुलेर चाहिँ जति तपाईँले अनुभव गर्नुभएको छ त्यसलाई चाहिँ एउटा टाइमिङ भनौँ न, टाइमिङले दोहोऱ्यायो भनौँ, समयले।
हो, समयकै कुरा हो, किनभने मेरो मूल लक्ष्य भनेकै नाटक बनाउनु, नाटक निर्देशन गर्नु, नाटक लेख्नु थियो। तर पछि रङ्गमञ्चमा एक्टरको रूपमा पनि आफूले आफूलाई एक्सपेरिमेन्ट गर्न थालेँ। यो जस चाहिँ नै मेरो गुरु अनुप बराललाई जान्छ, उहाँले नै हो मलाई नाटकमा तैँले अभिनय गर्नु सक्छस् भन्नुभएको थियो। त्यसैको आडमा मैले केही नाटकहरूमा अभिनय गरेँ अनि त्यसबाट मैले आफूले आफूलाई बुझ्न थालेँ, विशेष गरेर त जीवन बुझ्न थालेँ नाटक सिकिकन। यो जीवन बुझाइ भन्दा पनि मेरो भोगाई के रहेछ भन्ने कुरा मैले महसुस गर्न थालेँ। त्यहाँभन्दा अभिनय बाहिरको कुरा होइन रहेछ, यो पनि महसुस गरेँ। त्यस पछाडि मैले अभिनयलाई मैले मुख्य कुरा मैले रोजेँ। अभिनय रोज्दै जाँदाखेरि मेरो लागि नाटक मात्रै भएन, अथवा मैले केही टेलिफिल्म पनि खेलेँ, केही रेडियो नाटकहरू पनि गरेँ अनि सिनेमा पनि गरेँ होइन। यो कुरा चाहिँ मैले अभिनयलाई महसुस गर्न थालेँ।
बुझ्न त अब आफ्नो आफ्नो बुझाइ होला, कति बुझेको छु, पोख्त भइन्न होला, तर पनि मेरो आफ्नो मैले महसुस जो गरेँ त्यसैको आधारमा मैले अहिलेसम्ममा अभिनयहरू गरिरहेको छु होइन। त्यो तपाईँले भने जस्तो ठ्याक्कै एउटा समयले दिएको कुरा हो। त्यो समयले मलाई सिनेमा दियो अथवा सिनेमामा मैले काम गर्ने अवसर पाएँ। त्यो अवसरलाई मैले गुमाउन चाहिनँ र मैले आफ्नो अभिनयहरू त्यसमार्फत गर्दै गएँ। बिस्तारै बिस्तारै त्यो मेरो भनौँ न पेसा हुँदै गयो।
सो तपाईँको निर्देशन गर्नु थियो, नाटक निर्देशन, लेखक, एउटा लेखक बन्छु भनेर आउनुभएको थियो भोजपुरबाट होइन?
हो, हजुर
र त्यहाँपछि तपाईँले निर्देशनको साथसाथै अहिले चाहिँ नाटकबाट चाहिँ उदाउनु भएको छ आफूले होइन, म निर्देशन पनि अगाडि बढाउनु पऱ्यो, निर्देशनबाट चाहिँ म उदाउन चाहन्छु, त्यस्तो केही नाटक गर्दा गर्दै या चलचित्रमा लाग्दा लाग्दै एक्टिङ गर्दा गर्दै त्यस्तो सोच आयो कि आएन तपाईँलाई?
हजुर। होइन, कोही कोही बेला म आफैले आफैलाई एक्सपेरिमेन्ट गरेको छु। नाटकहरू मैले 5-6 वटा जति निर्देशन गरेको छु, केही लेखेको छु होइन। त्यो एक्सपेरिमेन्ट गर्नु मन लाग्छ, गरेको छु। मेरो आफ्नो मलाई आफूलाई लागेको कुरा भन्नको लागि होइन भनिरहेको छु। अब नाटक त म रेगुलर रूपमै निर्देशन गर्छु, भनौँ न वर्षमा एउटा दुईवटा, बढीमा दुईवटा नत्र एउटा चाहिँ निर्देशन गर्छु, गरिरहेको हुन्छु। त्यसले चाहिँ मलाई भन्न मन लागेको कुरा मेरो अर्को बाटो होला, त्यो भन्ने बाटो होला।
आफूलाई चाहिँ रमाइलो लाग्ने चाहिँ कुन हो? नाटक निर्देशन गर्नु या चलचित्रमा एक्टिङ गर्नु, अभिनय गरौँ भनौँ होइन, यसमा यो चिजमा?
यो त होइन, यो जम्मै कुरामा म मिक्स रमाउने मान्छे होला। मलाई मेरो काम भनौँ न अभिनय भए तापनि घरिघरि आफैले आफैलाई बुझ्नको लागि म निर्देशन पनि गर्छु होइन। त्यो चाहिँ गर्दाखेरि किनभने नाटक विशेष गरेर सिनेमाको कुरा गरेको छैन, नाटक निर्देशन गर्छु। त्यसले चाहिँ म आफैले आफैलाई भनौँ न एक हिसाबले के कति मैले बुझाएर छु, कति मैले कसरी भन्न सक्दो रहेछु भनेर आफूलाई भन्नको लागि होला ती कुराहरू गरिनेको चाहिँ।
रङ्गमञ्चतिर फर्क्यौँ, केही विगतका मा फर्क्यौँ होइन, जब सुनिल पोखरेलजीहरूले जब नाटक गर्नुहुन्थ्यो, त्यो एउटा नाटक गर्ने एउटा थदो थियो, नाटक गर्नुहुन्थ्यो उहाँहरूले, चलचित्रको चाम अझ बेसी थियो त्यो बेला पनि होइन, नाटक थियो, नाटक पनि। र अहिले पछिल्लो समय नाटकमा यति धेरै क्रेज बढेको छ नि, मान्छेहरू टिकट काटी काटी नाटक हेर्न जान्छन्। मण्डलामा पनि म धेरैचोटि नाटक हेर्न गएको छु, त्यहाँ पनि एकदमै हाउसफुलै मैले पाइरहेको छु होइन। कस्तो छ नाटकको भविष्य भनौँ होइन, रङ्गमञ्चको भविष्य कस्तो छ तपाईँको विचारमा?
अब तपाईँले भने जस्तो यो पहिला के थियो भन्ने कुरा मैले जबदेखि मैले देखेँ भोगेँ। मेरो यात्रा 58 पछि 2058 भनौँ न 60देखि चाहिँ म रेगुलर नाटकसँग सङ्गत गरेको छु, नाटकसँग छु। त्यो समयदेखि आजको दिनसम्म हेर्दाखेरि अब तपाईँले भन्नु खोज्यो भविष्य कतातिर, अब व्यावसायिक रूपले हेर्दाखेरि केही सफल भइँदैछ, तर अब सृजनात्मक हिसाबले हेर्दाखेरि अब केही कोसिस गरिरहेका छौँ। र यसको भविष्य मलाई लागेको कुरा जब युवा पुस्ताको चासो होइन बढी मात्रामा देखिरहेको हुन्छु रङ्गमञ्चमा मेरो आँखाले देख्दाखेरि, त्यो चासो देख्दाखेरि चाहिँ एकदमै हामी आशावादी छौँ। पक्का पनि ती दर्शकहरूले भोलि होइन कुनै नाटकको क्वालिटी पनि उहाँहरूले नै हेरिदिनु होला, अथवा कति दर्शकहरूले नाटकै लेख्नु होला होइन, कतिपयले नाटक हामीलाई बुझाउने अथवा हामीसँग छलफल गरेर नयाँ कुरा निकाल्नुहुन्छ होला। कतिपय अवस्थाहरूमा त्यस्तो पनि भइरहेको छ। त्यस कारणले मलाई लाग्छ नाटकको भविष्य एकदमै राम्रो छ नाट्य क्षेत्रको।
राम्रो छ।
किनभने हेरिरहँदाखेरि नि यो विगत 5 वर्ष भनौँ न गुरुकुल जब 60देखि सुरु भएको अहिलेसम्मको त अब यत्रो समय भयो, तर त्यो बिचको समय गुरुकुल पछाडिको समय 5 वर्षमा हेर्दाखेरि जब गुरुकुल चाहिँ नि त्यो ठाउँदेखि हट्नु पर्यो, त्यस पछाडिको समय हेर्दाखेरि 5 वर्ष करिब झन्डै बितेको छ। त्यो समय हेर्दाखेरि काठमाडौँमा अरू धेरै नाटकघरहरू र अरू धेरै दर्शकहरू र अरू धेरै नाटकहरू हुन थाले र अरू धेरै रङ्गकर्मीहरू जन्मिन थाल्नुभयो। त्यो हिसाबले त एकदमै राम्रो हो।
र जुन अहिले नाटक सँगसँगै रङ्गमञ्चमा क्रेज त छँदैछ होइन, र चलचित्रमा पनि रङ्गमञ्चबाट आउने कलाकारहरूको एउटा यो जमात पनि अहिले बेसी छ होइन। र मान्छेहरू अहिले क्रेज अनुसार नाटकहरू सिक्नको लागि, जुन एउटा युवा पुस्ता छन् नाटक सिक्नको लागि इन्ट्रेस्ट भनेको चलचित्रमा आउनको लागि भनेर पनि सोचिरहेका छन्। अहिले चलचित्रमा भनौँ धेरै रङ्गमञ्चका कलाकारहरू चाहिँ हामीले पाइरहेका छौँ।
यो अहिले पछिल्लो समय भन्नुभयो, त्यो पहिला पनि धेरै थिए, पहिला पनि हुनुहुन्थ्यो भनौँ न, सरोज खनाल दाई, कृष्ण मल्ल दाई, अरू अब हरिहर शर्मा सर होइन, शकुन्तला शर्मा, अब थुप्रैजना पहिला पनि त हुनुहुन्थ्यो। तर अब त्यो बिचमा भए केही त्यहाँदेखि नै रेगुलर रेगुलर हुँदै नै आएँ। तर अहिले पछिल्लो समयमा हामी नजिकबाट नाटकसँग अलिकति नजिक भयौँ होला र त्यस्तो लागिरहेको होला। त्यो त थियो नै, पहिला पनि थियो, अहिले पनि छ। र त्यसको मूल कारण चाहिँ के हो भन्दाखेरि नेपालमा नाटक के अरे अभिनय सम्बन्धी जुन एउटा स्कुल अथवा यो नभएको कारणले गर्दाखेरि त्यसको आधार चाहिँ नै रङ्गमञ्च लिएर आउनुहुन्छ। आधार अरू भर्खरै एउटा स्कुलमा फिल्म स्कुल खुलेको छ, केही समय अगाडि 10-12 वर्ष भयो होला एउटा फिल्म स्कुल भर्खर भर्खर सुरुवात हुँदैछ होइन। त्यस कारणले पनि बढी मात्रामा अभिनय सिक्नको लागि नै चाहिँ नै रङ्गमञ्चलाई आधार मानेर आउनुभएको होला, मलाई यस्तो लाग्छ।
र मैले अलिकति बिचमा हामी धेरै नै सिरियस कुरा गरिरहेका छौँ होइन, रङ्गमञ्चको कुराहरू चाहिँ जोडिरहेका छौँ र यति धेरै कमेन्टहरू आइरहेको छ। ओके, र एउटा चाहिँ राम्रो भनौँ या कस्तो क्वेसन आयो, अलिकति च्यालेन्जिङ, मैले फेसबुकको क्वेसन पनि लिएर आँटेँ। यहाँ चाहिँ रमेश तामाङजीले पठाउनु भएको छ, नमस्ते both of you, my question for best actor दयाहाङ दाई, why you shouldn't maintain your body भनेर भन्नुहुन्छ, अलिकति जोडिदिनु।
कोसिस नगरेर होला है। अनि किनभने त्यो समयमा मलाई ख्याल भएन, अहिले समय मसँग नभएर।
त्यो समय ख्याल भएन र यो समय अलिकति व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि। तर सदाबहार जस्तो भए पनि एकदमै फ्रिली होइन, जहाँ गए पनि जस्तो छु त्यस्तै सरल रूपमा हिँड्नुहुन्छ दयाजी। दयाजी पनि भन्दैछु म, दाई पनि भन्दैछु यस क्रममा चाहिँ होइन। र यसरी हिँड्नुहुन्छ, एउटा नेपालको स्टारकै रूपमा पनि लिइन्छ दया दाईलाई। आफूलाई कतिको पर्सनली अब चाहिँ म मेन्टेन भएर हिँड्नुपर्छ, एउटा हिरो बनेर हिँड्नुपर्छ भन्ने सोच आउँछ कि आउँदैन तपाईँलाई?
होइन, त्यो आइराखेको छ र नि यसरी हिँडिराखेको छु होइन। मेरो भोगाई अथवा मेरो त्योभन्दा बाहिर जान सक्दिनँ, मेरो सोच यहाँभन्दा बाहिर जान सक्दैन। म जहाँबाट आएँ र जे गरिरहेको छु होइन, त्यो अरू कुराहरू योभन्दा मैले अरू कुरा गर्न थालेँ भने मभन्दा म होइन होला, त्यो अरू कोही हुन्छ होला भनेर म आफूले आफूलाई महसुस गर्नको लागि म जे सजिलो हुन्छु त्यसैमा म जहाँ पनि उपलब्ध भइरहेको हुन्छु।
र कहिलेकाहीँ आफ्नो स्टारडममा अलिकति हाँस त आउने जस्तो हुन्छ कि हुँदैन?
होइन, स्टारडममा मलाई त्यस्तो केलाई भन्ने भन्ने कुरामा, स्टारडमको कुरामा गर्दाखेरि मैले चाहिँ नि कुनै कुरा अब भनौँ न, म आफ्नो शैली जीवनभन्दा पनि अरू जीवनशैली रोज्न थालेँ भनेदेखि त्यो मैले आफैलाई बिर्सिएको कुरा हुन्छ होला होइन। त्यस कारणले मलाई यस्तै हुनुपर्छ, उनै गर्नुपर्छ भन्नेमा त्यो लाग्दैन। त्यस कारणले ती कुराहरू मलाई सोच आउँदैन होला,
र त्यही कारणले गर्दाखेरि अहिले धेरैको मनमा दया दाई हुनुहुन्छ।
हो कि?
र मैले यो क्रममा जोडेँ, अब मैले अघि पनि भनिहालेँ, अहिले धेरैको मनमा पनि दया दाई हुनुहुन्छ, कमेन्ट पनि हामीले त्यस्तै पाइरहेका छौँ होइन।
हजुर,
र एउटा नेपालको धारलाई परिवर्तन गर्ने एउटा हिरो बन्नको लागि बडी नै चाहिन्छ, एउटा त्यो जुन एउटा कन्सेप्ट थियो नि मान्छे हिरो बन्नको लागि भनेर, एउटा यो कन्सेप्टमा चाहिँ तपाईँले छिचोल्दै होइन, त्यसलाई पछि लाग्दै अगाडि बढ्नुभएको छ र त्यसको सबैको मन पनि जित्न सफल हुनुभएको छ। र रङ्गमञ्चकै कुरा जोड्न चाहेँ मैले यतिखेर, रङ्गमञ्चबाट आउने मध्ये धेरैजना हुनुहुन्छ होइन, तर धेरै टिक्न नसकेको पनि छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
सिनेमामा अब धेरैजनै टिकिरहनु भएको छ होला। नटिक्ने कुरामा चाहिँ रङ्गमञ्च र सिनेमा दुईवटा पक्कै पनि फरक कुराहरू हुन्।
त्यो फरक कुरा म केलाई माया गर्छु, म कुनमा बढी सजिलो हुन्छु भन्ने कुराहरूको कारणले गर्दाखेरि कोही कोही बेला रङ्गमञ्चभन्दा अप्ठ्यारो जीवनशैली सिनेमा त्यो चिज चाहिँ अप्नाउनु नसकेर टाढा हुनुभएको होला कतिपय। त्यस्तो त धेरै त नहुनु होला। र कतिपय कुरामा अघि तपाईँले भन्नुभए जस्तै मेरो जीवनशैली मैले परिवर्तन गर्दै जाने हो कि अथवा जीवन नै मैले परिवर्तन गर्ने हो कि होइन, अथवा मैले बाँच्ने शैली नै परिवर्तन गर्ने हो कि भन्ने सोचहरू कहिले कहिले आउँदा हुन्। ती कुराहरूले पनि कोही बेला फिट नभइएला, त्यस कारणले पनि टाढा। तर मलाई लाग्छ गणनाको हिसाबले त्यसरी पछि त हट्नु भएको कोही पनि देख्दिनँ।
जति पछि हट्नु भएको एउटा छ र जति नाम अगाडि आउनुपर्ने हो, एउटा जीवन्त हुन्छ नि अभिनय गर्नुहुन्छ, जब रङ्गमञ्चबाट आउनुहुन्छ उहाँहरूको एउटा कन्सेप्ट पनि छ सिनेमामा हेर्ने मान्छेहरूको। अघि हामीले एक्सपेक्टेसनको कुरा गरेका थियौँ अफलाइनमा होइन, एक्सपेक्टेसनको कुरा एउटा जब रङ्गमञ्चबाट आउने मान्छेको सिनेमा हेर्ने मान्छेले अलि एक्सपेक्टेसन हाई पनि गर्छन्।
हजुर, त्यो चाहिँ नि मैले पनि सुन्छु, एक्सपेक्टेसन अलिकति हाई हुन्छ। तर मानौँ सिनेमाबाट आउने होस् कि अथवा रङ्गमञ्चबाटै आउने काम गर्ने, त्यसो चाहिँ मान्छे पर्सनल उसको बुझाइमा भर पर्ने कुराहरू आउँछ। उसले उसमा कति बुझाइ भयो भन्ने कुराहरू, कोही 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 कुराहरू मलाई मेरो ज्ञानले भने पनि मैले मेरो शरीरले अभिनय त मेरो शरीरले अभिव्यक्त गर्ने कुराहरू हो नि त। त्यो कुराहरू मेरो ज्ञानले भने पनि मेरो मस्तिष्कमा भए पनि मेरो शरीरले अभिव्यक्त गर्न नसकेको हुन्छ। कसैले त्यसलाई एकदमै राम्रो तरिकाले अभिव्यक्त गर्न सकिरहेको हुन्छ। त्यो कारण त अब त्यस्तो त धेरै ठाउँमा होला होइन, धेरैजनामै होला। कोही चाहिँ नि कोही एक्टरहरूले एक्टिङलाई राम्रोसँग महसुस गर्न सके पनि त्यसलाई चाहिँ अभिव्यक्त गर्न नसकिरहेको पनि हुन्छ होइन। अब त्यो ठ्याक्कै यो हो भन्ने चाहिँ होइन।
यो चिजलाई चाहिँ जुन एउटा भनिन्छ, मैले फेरि यसलाई जोडेँ, टिक्नको कुरा भन्दा पनि माथि नाम आउनुपर्ने त्यो चाहिँ पाइँदैन।
होइन, नाम
दयाहाङ बाहेक माथि सौगात मल्ल एकजना हुनुहुन्छ र धेरैजनामा जति पछाडि यो रङ्गमञ्चबाट आउनुभएका थुप्रैजना कलाकार हुनुहुन्छ र अहिले पनि एकदमै आउँदै हुनुहुन्छ। नयाँ पुस्तामा नाजिर हुसेनलाई अलिकति बढी चिनिन्छ होइन, र हजुर भयो। तर जति मण्डलाबाट आउनुभएको त्यति मेहनत जति गरे पनि तर त्यति नाम माथि नआउने पनि छ नि।
होइन, विशेष गरेर हामीले काम गर्दाखेरि नामको लागि भन्दा नि हामीले आफ्नो काम गरिरहेको हुन्छौँ होइन। नाम चाहिँ कतिखेर जोडिएला भने हामीले साँच्चैकै राम्रो काम गऱ्यौँ भनेदेखि हाम्रो नाम त जोडिन्छ। त्यस कारणले कतिपय साथीहरूले आफ्नो कामलाई विशेष ध्यान दिनुहुन्छ, नामलाई ध्यान नदिनु भएर पनि त्यो कुराहरू त्यस्तो हुन सक्छ होइन। कतिपय कुराहरू त यही हुन् नि त। र हाम्रोमा त्यो संस्कार पनि छ, नामको लागि हामी काम गर्ने संस्कार पनि छ होइन। हरेक क्षेत्रमा भनौँ न, सिनेमाको कुरा नगरौँ, साहित्यको कुरा पनि गरौँ, भनौँ न अरू अरू प्रोफेसनमा धेरै कुराहरूमा चाहिँ हामी नामलाई अगाडि राख्छौँ होइन। त्यसले चाहिँ नै कतिपय कुराहरूमा असर परिरहेको हुन्छ होइन। नामको पछाडि राख्दा लाग्दै खोज्दा खोज्दै आफ्नो नामै हराउनु पनि सकिरहेको हुन्छ। तर मलाई लाग्छ हामीले काम गरिरहेको हामीले हाम्रो नामको लागि भन्दा नि हामीले चाहिँ नै हाम्रो कामको लागि त गरिरहेका छौँ।
र तपाईँको अलिकति नामकै कुरा आयो होइन, र दयाहाङ राई जति माथि जति सफल हुनुहुन्छ होइन, र एउटा भनौँ अघि मैले जुन एउटा बडी चाहिन्छ होइन, सिक्स प्याक चाहिन्छ एउटा हिरोको लागि हुनुपर्ने गुणहरू तपाईँले आफै पनि स्वीकार गर्नुहुन्छ, म हिरोको लागि हुनुपर्ने गुण मसँग छैन भनेर। र त्यो कुरा हुँदाहुँदै पनि जति एउटा मूलधार छ नि हिरो बन्नको लागि, त्यसलाई चुनौती दिनुभएको छ, तपाईँले एउटा चुनौती दिएर अगाडि बढ्नु भएको छ। सहकर्मी साथीहरूको बारे चाहिँ के कस्ता तपाईँले कमेन्ट पाउनुहुन्छ?
होइन, त्यो त कमेन्ट त जब तपाईँले जो कमेन्ट गरिरहनु भएको छ, आम मानिसले जो कमेन्ट गर्नुहुन्छ त्यही कमेन्ट आउँछ। र मुख्य कुरा त्यो मेरो मात्रै जस, मैले मात्रै जस लिने कुरा होइन। आम मानिसमा जुन हिसाबले एक किसिमको चेतना आयो, त्यो चेतनाको कारण नै हरेक कुराहरूमा प्रभाव पर्दै जान्छ। जब मान्यौँ राजनीतिक प्रभाव अथवा आर्थिक सामाजिक हिसाबले एक किसिमको आम मानिसमा एक किसिमको चेतना आउँछ। त्यो चेतनाले एक किसिमको सौन्दर्य निर्माण गर्ने हो। देख्ने आँखाहरू, बुझ्ने मस्तिष्कहरू होइन, एक किसिमको डेभलप हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि पुरा पहिला पहिला भने जस्तो अथवा अहिले पनि भन्ने जस्तो एउटा सिनेमामा खेल्ने मानिस चाहिँ नि एउटा पुरुष चाहिँ नि यस्तै हुनुपर्छ अथवा महिला चाहिँ नि यस्तै हुनुपर्छ, कोरिएको केही पनि हुँदैन। आम मानिस एकै किसिमको त हुँदैन होइन, आफ्नो आफ्नो शैलीको हुन्छ र नै हामी आफ्नो आफ्नो ठाउँमा बसिरहेको हुन्छौँ होइन। त्यो हिसाबले यही हो भन्ने चिजमा पछि लाग्नु पनि हुन्न होला।
जे छ त्यसमै अगाडि बढ्नु पर्यो होइन।
पक्कै पनि
र दाइको चाहिँ नाम काम त तपाईँले धेरै गर्नुभयो, मेहनत रङ्गमञ्चमा पनि, रङ्गमञ्चमा गर्दाखेरि जति नाम अगाडि आएको थिएन, लुटबाट चाहिँ टर्निङ पोइन्ट बन्न पुग्यो।
आम मानिसमा त्यहाँदेखि पुग्यो। नाम त मलाई मेरो रङ्गमञ्चमै काम गर्दा मलाई पुगिसकेको थियो होइन। म पर्सनली एउटा जो मैले सोचेको थिइनँ, मेरो सोचेको भन्दा माथि नाम पुगिसकेको थियो, त्यसैलाई धान्नु गाह्रो भएको थियो। तर अभिनयको भोगले लुट गरेँ, त्योभन्दा अगाडि दासटुङ्गा गरेको थिएँ। दासटुङ्गाले एक किसिमको मलाई स्थापित गरिसकेको थियो र लुटले चाहिँ नि यति पपुलर बनायो कि भयो कि अब त्यो चिज मैले सोचेको पनि थिइनँ।
सोच्नु भएको थिएन गोफ्लेको होइन, गोफ्लेको त्यो एउटा क्यारेक्टरले चाहिँ एकदमै चर्चा पनि बटुलेको थियो र स्टिल अहिलेसम्म पनि जब लुट नहेर्ने सायद हुनुहुन्न होला, म त्यो भन्न चाहन्छु, किनकि एउटा फिल्म लाइनको एउटा धार भन्ने चिजलाई चाहिँ एकदमै चेन्ज पनि गरेको थियो लुटले होइन।
हजुर, हजुर,
र लुटबाट त गोफ्लेको क्यारेक्टर पछि चाहिँ तपाईँले पर्सनली पाउनुभएको कमेन्टहरू, त्यसपछिको जुन एउटा त उचाइ थियो नि, अलिकति सेयर गरिदिनु न हामीलाई एक्सपिरियन्स।
हजुर, हजुर। त्यति बेला हाम्रो सोच यति मात्रै थियो। अब लुटको कुरा गरौँ, किनभने अब फेरि हामी लुट टूमा चाँडै लुट टूको तयारी गर्दैछौँ होइन। लुटको बेला हामीले एउटा यस्तो समय भोगेको थियौँ, त्यति बेला जताततै पनि हामी युवा पुस्ता अथवा आम मानिसमा एक किसिमको फ्रस्ट्रेसन थियो, आफैदेखि पनि अथवा यहाँको सिस्टमदेखि पनि, अनि अथवा हामीले काम गर्दाखेरि हाम्रो कामको हिसाबले हामी आफैसँग पनि धेरै हिसाबमा फ्रस्ट्रेट थियौँ। त्यो चाहिँ नै एउटा टाइम मिलाएर हामीले एउटा कथा भन्नु थियो, त्यो एउटा सामूहिक काम थियो, राम्रो काम निस्क्यो त्यसबाट। हामीले जो सोचेको थियौँ, हामीलाई हाम्रो यति धेरै दर्शक हुनुहुन्छ भन्ने हामीलाई सोचेको थिएनौँ। हामीले के सोचेको थियौँ, 100जना सायद हुनुहुन्छ, 1000जना हुनुहुन्छ, उहाँले चाहिँ नि यो सिनेमा हेर्नुभएपछि मन पराउनुहोस् होइन, उहाँलाई चाहिँ यो सिनेमाबाट के मन पराइयोस् भन्ने हाम्रो हो भनेदेखि यो चाहिँ सिनेमामा देखिएका यी चरित्रहरू चाहिँ मैले नजिकबाट कहीँ देखेको भन्ने फिल गराउनुलाई हामीले काम गरेको थियौँ। अब त्यो चाहिँ त्यसरी हामीले काम गर्दा गर्दै गऱ्यौँ, तर पछाडि भइदियो के भन्दाखेरि हामीले सोचेको भन्दा बढ्दै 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 गयो होइन। अब त्यो त रातारात हामीले सोचेको भन्दा माथि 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 जान थालिसकेपछि पक्कै पनि त्यति बेला मलाई आफैलाई पनि गाह्रो भएको थियो, काहीँ मान्छेलेसँग भेट्दाखेरि पनि चिनिआउनु नै अब यो त कुराहरू भएको थियो भनौँ न, यस्ता कुराहरू। तर त्यो सँगसँगै मसँग अर्को प्रेसर थियो, जुन कुरा चाहिँ नि अहिले पनि तपाईँले मण्डला भन्नु, मण्डलाको हामी चाहिँ नाटक घर निर्माणमा लागिरहेको थियौँ। त्यो कुराले, दुइटै कुराले मलाई चाहिँ नि एनर्जी मिलेको पनि हो।
र त्यसपछि नाटक, यता नाटकहरू पनि हजुरहरूले निर्माण गर्नुभयो।
सँगसँगै लुट रिलिज हुनुभन्दा केही समय अगाडिदेखि हामीले प्लानिङ गरेको थियौँ, योजना बनाएका थियौँ र थाली पनि सकेका थियौँ र त्यसको चाहिँ नि रिलिज भयो। अनि त्यस पछाडि त्यसले यति सफल पायो कि अनि मलाई पनि पर्सनल्ली के हो भने मैले जे होस् हामीले चितायौँ भनेदेखि त हुँदो रहेछ नि त भन्ने खालको, अब त्यसले चाहिँ नि अर्को एनर्जी पनि दिएको हो।
र त्यसपछिका फिल्महरू बिचमा थुप्रै फिल्महरू पनि आए, दया दाईलाई चाहिँ थुप्रै फिल्ममा पनि हामीले देख्न पायौँ होइन। र जति फिल्महरूमा देख्यौँ तपाईँको अभिनयको त्यत्तिकै तारिफ पनि हुँदै गयो, फिल्महरू जस्तो भए पनि तारिफ त्यत्तिकै हुँदै गयो। र कबड्डीबाट आएपछि फेरि अर्को एउटा तपाईँको हुन्छ नि एउटा सफल अर्को फेरि सिँढी थपियो भनौँ होइन, इँटा थपियो भनौँ कबड्डीबाट।
हजुर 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 हजुर।
कबड्डीको बारेमा पनि थोरै।
त्यो लुट रिलिज हुने ताका नै हो। रामबाबु गुरुङ निश्चल हामी एक किसिमको छलफल गरेको थियौँ अर्को सिनेमाको लागि, अर्को सिनेमा के गर्ने भनेर। त्यतिखेर लुटको एउटा शैली थियो भने अर्को शैली खोज्ने कोसिस गरेका थियौँ, जो चाहिँ नि अनि यस कबड्डीको स्क्रिप्टलाई हामीले आधार बनायौँ होइन। तर यसको सुटिङ जानुसम्म चाहिँ नि हामीलाई निकै टाइम लागेको हो, किनभने त्यतिखेर हामीसँग पैसा थिएन। अनि यसको मेकिङमा पनि हामीले के गर्यौँ भनेदेखि जस्तो मण्डला, नाटकघर, लुटबाट आएको आइडियाहरू, मण्डला नाटकहरू पनि हामीले सामूहिक रूपमा बनाउँदै गएका थियौँ। सिनेमा पनि सामूहिक रूपले बनाउन सकिन्छ भनेर एक किसिमको आइडिया लगाउँदै गयौँ र आइडियाले काम गर्दै पनि गयो र हामीले त्यही अनुसार पछि सिनेमामा काम गर्यौँ। यो चाहिँ मुख्य कुरा के हो भन्दाखेरि अघि हामीले क्यारेक्टरहरू भन्यौँ, एउटा काठमाडौँ केन्द्रित अथवा सहर केन्द्रित एक किसिमको चरित्रहरू खोज्यौँ हामीले लुटबाट, होइन। चरित्र भनेको चाहिँ आम मानिसले नजिकबाट देखेका जस्ता चरित्रहरूको चाहिँ नै लुट थियो भने कबड्डी चाहिँ नै एउटा गाउँको र एउटा त्यो भित्र गाउँमा पनि एउटा समाजको चाहिँ नै चरित्रहरू खोज्यौँ। जस्तो अब समाजभन्दा डाइरेक्टली त्यहाँनिर थकाली समाजको एउटा सानो भनौँ न परम्परालाई लिएर हामीले त्यो मनोविज्ञानलाई लिएर त्यो चरित्रहरू निर्माण गऱ्यौँ, होइन। विशेष गरेर लुटबाट एउटा चरित्र खोज्यौँ भने, चरित्र भन्यौँ भने कबड्डीबाट चरित्र र एउटा समाज पनि भन्यौँ हामीले।
र जब लुट आयो त्यसपछि बिचमा आएका चलचित्रहरू पनि थिए, कबड्डीले फेरि अझ माथि लिएर आयो होइन, सफलताको एउटा भनौँ इँटा थपिदियो, त्यसपछि झोले झोले पनि भयो, यस्तै यस्तै।
हजुर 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 हजुर।
तर जति तपाईँले क्यारेक्टरहरू गर्नुहुन्छ तर क्यारेक्टरहरूमा अलिकति मोनोटोनस हुने चिजहरू पनि छ होइन दया दाइको चाहिँ।
त्यो त छ, मेरो सवालमा छ। म आफूले कोसिस गरेर मात्रै पनि नहुने हुने कुरा होइन, होइन। पहिला नै मलाई स्क्रिप्ट राइटर अथवा डिरेक्टरले भन्नुहुन्छ कि मैले गरेको कुनै क्यारेक्टर जस्तै पहिल्यै भन्नुहुन्छ, होइन। त्यसमा तोडमोड गर्दाखेरि क्यारेक्टर त अगाडि नै जन्मिसकेको हुन्छ जो स्क्रिप्ट राइटरले अथवा गर्दाखेरि, त्यसमा म पर्सनली म एक्टरले तोडमोड गर्दा अथवा मैले त्योभन्दा अलिकति फरक तरिकाले कुरा काम गर्नु खोज्दा खोज्दै पनि कतिपय उहाँहरूको सोचहरू भत्किन सक्छ, त्यो डर लाग्छ मलाई, होइन। त्यस कारणले कतिपय कुराहरूलाई उहाँहरूले बनाउनु भएको अथवा मैले गरेको क्लिसे मेरो क्यारेक्टरहरूलाई पनि म आफूले चाहिँ इन्जोय गरेर काम गरिरहेको हुन्छु। त्यसो गर्दाखेरि मोनोटोनस क्यारेक्टरहरू अथवा टाइपकास्ट देखिएको हो, त्यो स्वीकार्छु म।
र आफूले चाहिँ कहिले होइन अब म यस्तो क्यारेक्टर चाहिँ गर्दिनँ, म अलि डिफ्रेन्ट क्यारेक्टर गर्छु भनेर सोच्नु भएको छ कि छैन, या कुन चाहिँ क्यारेक्टर सोच तपाईँको?
होइन, त्यो त सोच त भइहाल्छ, क्यारेक्टर डिफ्रेन्ट गर्नु एउटा के अरे तपाईँको एक्टरलाई क्यारेक्टरको भोग त भइ नै हाल्छ, होइन। त्यो त हो, तर यस्तै खालको गर्छु भन्ने मेरो कुनै पनि यो योजना चाहिँ होइन। तर हो के भन्दाखेरि हाम्रोमा एक किसिमको लहर छ, यो किसिमको यो नेचरको क्यारेक्टर चाहिँ अलिकति पपुलर भयो भन्ने अब हाम्रो मेकरहरू त्यसैको पछि लाग्नुहुन्छ। अनि त्यो जब कि क्यारेक्टरको पछि लाग्दाखेरि उहाँको स्क्रिप्ट अथवा उहाँको सोसाइटी अथवा त्यो साइकोलोजी के हो त भन्ने कुरा नै क्लियर हुँदैन, होइन। अब यति धेरै मलाई कन्भिन्स गर्नुहुन्छ अथवा हाम्रो एक्टरहरूलाई यति धेरै कन्भिन्स गर्नुहुन्छ कि उनी कन्फ्युज हुने तरिकाले।
र अहिलेसम्म तपाईँले गर्नुभएको चलचित्र जुन छ होइन, जुन चलचित्रहरू तपाईँले गरिसक्नु भएको छ र थुप्रै चलचित्रहरू बिचमा आए र दया दाईको चाहिँ जुन एउटा स्टारडमकै कुराकानी गरौँ, जुन एउटा मान्छेले रुचाउँछन्, दया दाईको एउटा लेभल भनौँ, एउटा सफलताको एउटा लेभलमा पुगिसक्नु भएको छ। र मैले पनि पर्सनली मैले कमेन्टहरू जुन हामी एउटा साथीको ग्रुपमा बस्छौँ यो कुरा पनि आउँछ, दया दाईले चाहिँ धेरै जस्तो पनि फिल्म गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति फ्युचरमा पनि इफेक्ट पर्ने हो या करियर हुन्छ नि एउटा तपाईँको जुन एउटा सफलताको एउटा लेभलमा हुनुहुन्छ त्यसमा अलिकति इफेक्ट पर्ने हो, मान्छेले दया दाईको फिल्म कुर्नुभन्दा पनि जुन हेर्दा पनि पाइन्छ भन्ने चिजहरूको कुरा पनि हाम्रोमा उठ्थ्यो। मैले त्यही कुरा जोड्न चाहेँ र धेरैजनाको क्वेसन सायद यही पनि हुनसक्छ।
हो, त्यो कुरालाई म स्वीकार्छु, होइन। मैले करिब मेरो सिनेमाहरू अलिक बढी मात्रामै मैले खेलेको मलाई पनि अनुभूत भएको छ, महसुस भएको छ। तर यो कारण के हो भन्दा के भने मेरो आफ्नो भोगाइ छ। मैले साँच्चै वर्षमा मलाई जति पनि फिल्मको कुराहरू आउँछन् त्यसलाई मैले पर्सेन्टमा हेर्दाखेरि 5 देखि 7%, 5 देखि 7% मात्रै म सिनेमा गर्छु। भनेको म जति सिनेमाहरूको मसँग कुरा आउँछ नि त्यसबाट पनि छानेर मेकर अथवा त्यसका स्क्रिप्ट अथवा आइडिया छानेर 5 देखि 7% मात्रै मैले गरिराखेको हुन्छु। त्यो पनि एकदमै बढी भइरहेको छ, त्यो पनि धेरै हुन्छ।
त्यसमा नि धेरै हुन्छ,
अर्को कुरा मेरो म अलिक त्यति धेरै त्यति छुच्चो हुनु पनि मन लाग्दैन होइन। भनेको मतलब सबैसँग अलिकति सम्बन्ध अलिकति राम्रै होस्, किनभने हामीले भर्खर मात्रै कोसिस गरिरहेका छौँ कि एउटा सिनेमालाई अलिकति सानो ढङ्गले बुझ्ने। हामीले धेरै सिनेमा बुझेकै छैनौँ। सिनेमा के हो त भनेर सोद्धाखेरि मैले पनि एन्सर गर्न सक्दिनँ होला, म पनि कहीँबाट प्रभावित भएर काम गरिरहेको छु होला। मेकरलाई त पहिल्यै थाहा हुनु पर्ने सिनेमा भनेको यो हो, अथवा एउटा मान्छेले एउटा आफ्नो कथा भन्ने होला अथवा के होला। तर पनि मसिनो हामी के हो त भनेर यो क्वेसनको पछाडि लागिरहेको छौँ जस्तो लाग्छ, सिनेमा के हो त। अनि यो अवस्थामा आउँदाखेरि कतिपय बेलामा चाहिँ मैले पनि सिक्नको लागि धेरैजनासँग सङ्गत गरिरहेको हुन्छु होला। त्यो सङ्गतले प्रभाव पारेर होला मैले बट जति मेरो सिनेमाहरू मैले काम गर्नुपर्ने हो त्योभन्दा बढी सिनेमा काम गरेँ र मैले आफूले प्रिपेयर पनि गर्नु पाएको हुँ।
अलिकति चुज नगरेर खेल्ने हो कि भन्ने। तर जुन तपाईँको क्यारेक्टर चर्चामा आए पनि फिल्महरू खासै हिट नहुने पनि छ होइन?
अब हिट हुन्छ हुँदैन भन्ने कुराको पछाडि लागेर सिनेमा गरियो भनेदेखि त अर्कै प्रभाव होला त्यसको होइन। मलाई त के लाग्छ भने सिनेमा मैले किन खेलेँ मसँग एन्सर छ होइन, र त्योभन्दा अगाडि मसँग क्वेसन पनि हुन्थ्यो। क्वेसन जन्माएर पनि म एन्सर दिएर म कन्भिन्स भएर सिनेमामा काम गरेको छु। हिट फ्लपको पछाडि दौडेर त सिनेमा बन्दैन होला।
र तपाईँले जब सिनेमाकै कुरा जोड्नु, जब तपाईँलाई स्क्रिप्ट आउँछ होइन, तपाईँलाई जब प्रपोजल आउँछ सिनेमाको लागि, के कुरामा चाहिँ हुन्छ नि बेसी फोकस तपाईँको जान्छ, के कुरा चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो गरेर कसरी चुज गर्नुहुन्छ तपाईँ चाहिँ?
मेजर कुरा त हुनुपर्ने स्टोरी हो होइन। स्टोरी त्यो कथाले चाहिँ के भन्नु खोजिरहेको भन्ने कुरा हो नै प्रमुख कुरा त लिइन्छ। तर कोही कोही बेला अरू कुराले पनि किच्याउँदो रहेछ। कोही बेला सम्बन्धको कुरा, कोही बेला अर्थका कुराले पनि किच्याउँदो रहेछ। तर मेजर कुरा किच्याउनु पर्ने भने चाहिँ किन यो कथा भनिरहेछन् त निर्देशकले अथवा मेकरले यो किन कथा भनिरहेछ र म चाहिँ यो कथाबाट चाहिँ किन चाहिँ प्रस्तुत हुने भन्ने कुरा चाहिँ सोच्नुपर्ने हो। सोच्नु त त्यो पहिला सोचिन्छ, तर त्योभन्दा पछाडि अरू कुरा पनि जोडिँदो रहेछ मेरो लागि चाहिँ है।
र अलिकति अब तपाईँको र दाइको अलिकति सुरुवाती दिनमा जाउँ, यतिखेर 58 सालमा तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो होइन, खास केले प्रभावित गर्यो भनौँ चलचित्र क्षेत्र या सिनेमा?
हजुर
तपाईँले घरमा त म बाहिर जान्छु पैसा कमाउँछु भनेर आउनुभएको थियो होइन, खास के कुराले चाहिँ होइन सिनेमामा लाग्छु भनेर प्रभावित हुन्छ नि, अब के कारणले गर्दाखेरि चाहिँ प्रवेश गर्नुभयो भनौँ न?
हजुर, घरिघरि म आफूलाई पनि यो सोध्छु होइन। यसको सही एन्सर घमण्ड गरेर भन्ने हो भने बा म यसैको लागि जन्मेको थिएँ कि भन्ने पनि हो होइन। तर मुख्य कुरा आर्टलाई अथवा आर्टप्रति मान्छे कुनै न कुनै समय आकर्षित हुन्छ। मलाई पनि त्यसैले आकर्षण गरेको हो। सिनेमा मात्रै नभएर मलाई कला, साहित्य, सङ्गीतले पनि मलाई आकर्षण गरेको। भलै त्यसको ती कुराको म विद्यार्थी होइन, जान्ने कोसिस गरिनँ, तर आकर्षण गरेको हो। त्यो ढङ्गले म काम गर्नु पनि सक्दिनँ होला। र अभिनय त्यसैको प्रभाव हो जो मैले माध्यम पाएँ, त्यो अभिनय सिक्ने चाहिँ नजिकबाट पाएँ। त्योभन्दा उतातिर म साहित्यमाथि अथवा साहित्यसँग सङ्गत गरेको त हुँ, तर त्यो चिजको म त्यस्तो पाराले ढङ्गले हुने मान्छे होइन रहेछु भन्ने महसुस भयो। पेन्टिङको मसँग त्यो पनि रहर हुन्थ्यो, आर्टप्रतिको म पेन्टिङको रहर हुन्थ्यो, त्यसमा मैले सङ्गत गर्नु पाइनँ। म्युजिक चलन के थियो भने मेरो बुझाइमा पनि आम मानिसको पनि म्युजिक भनेको भोकल मात्रै हो भन्ने हुन्थ्यो। मेरो भोकल अथवा मैले गीत गाउने ढङ्गले जान्दिनँ थिएँ अनि म्युजिक मेरो बुझाइमा त्यति मात्रै थियो। पछि अरू अरू बुझ्दै गएँ। त्यस कारणले मेरो नजिकको माध्यम मैले आर्टप्रतिको मोह मैले आफूले आफूलाई महसुस गर्दा चाहिँ कि यो होला भन्ने लाग्छ। तर अभिनयको लागि चाहिँ नै मैले बरु सबै छानेर गरेको पनि होइन, मैले नजानेर अरू विषय यो गरेको पनि होइन, तर मलाई चाहिँ नै मन लागेको लेख्नु र निर्देशन गर्नु, यो दुईटाले तानेरै हो मलाई मैले।
इन्ट्रेस्ट चाहिँ एकतिर निर्देशन र लेखक बन्ने एउटा थियो र अहिले चाहिँ चिनाएको छ एउटा एक्टर बनाएर।
हो, त्यो चाहिँ किनभने त्यसैको लागि मैले अभिनय सिकेको हो होइन। नाटकको लागि, नाटक लेख्न र निर्देशन गर्नको लागि एउटा के महसुस भयो भने यो अभिनेता अथवा अभिनय नबुझिकन यी कुरा त गर्नु सकिन्न, सिक्नु पर्यो भनेर सिकेको। तर मैले बुझ्दै गएँ, निर्देशन गर्नु लेख्नु भनेको झनै गाह्रो कुरा हो।
र मैले यहाँ चाहिँ थुप्रै पाइरहेको छु है, कमेन्टहरू पनि पाइरहेको छु।
हजुर।
मैले यहाँ सानो रिक्वेस्ट गर्न चाहेँ, अभियसली डाइलगको एकदमै धेरै रिक्वेस्ट आएको छ, मैले एकदमै स्किप गर्दै भनिरहेको थिएँ, तर यहाँ एकदम कमेन्ट पनि एउटा डाइलग चाहिँ जाओस् भन्ने आइरहेको छ।
भन्ने कुरा, यो कुरालाई चाहिँ मैले स्पष्ट रूपमा भन्छु, यहाँबाट पनि म तपाईँहरूलाई पनि भन्छु, यो चाहिँ म एकदमै माफी नै माग्छु। मैले अघिल्लो एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, यो चाहिँ किन भनेदेखि कोही पनि गेस्ट अथवा कोही प्रोफेसनको मान्छेले भनौँ न, अघिल्लो समय चाहिँ मैले के भनेको थिएँ भने कोही पाइलटलाई भेट्नुहुन्छ र तपाईँले एकपटक चाहिँ प्लेन उडाएर देखाउनुहोस् त अथवा हेलिकप्टर उडाएर देखाउनुहोस् त भने जस्तै हो, या हामी अभिनेतालाई पनि डायलग बोलिदिनुहोस् त भन्ने कुरा उस्तै हुन्। मैले त्यो सिचुएसनमा बोलेको हुन्छु, त्यो क्यारेक्टरको लागि मैले बोलेको हुन्छु, त्यसै बेला सकियो त्यो होइन। अनि त्यस कारणले चाहिँ यो एकदमै गाह्रो कुरा हो। यो भन्नु चाहिँ, यो रिक्वेस्ट गर्नु उहाँहरूले सुन्नु चाहनु राम्रो कुरा हो, तर मैले त्यो कुरा गरेँ भने चाहिँ त्यो मेरो इमान्दारिता होइन। किनभने त्यो समयमा मैले बोलेको डायलग र अहिले यो सिचुएसनमा मैले बोलेको डायलग, किनभने म पर्सनल म दयाहाङ राई भएर बोलिरहेको छु। त्यो समयमा कुनै एउटा चरित्र मान्नु गोफ्ले थियो होला अथवा के काजी थियो होला अथवा अरू अरू रङबिरङका क्यारेक्टरहरू थियो होला, त्यो क्यारेक्टरले बोलेको कुरा हो, क्यारेक्टरसँग गएको कुरा हो, त्यो सिचुएसन फरक थियो। त्यस कारणले यहाँबाट बोल्दाखेरि त्यो मजा पनि आउँदैन, म इमान्दार पनि हुन्न।
एक्ज्याक्टली, र हामीले एकदमै राम्रो एन्सर पनि पाइसकेका छौँ दया दाईबाट, जुन एउटा क्यारेक्टर थियो त्यतिखेर। अब त्यो क्यारेक्टरमा अहिले जान पनि मिल्दैन होइन, त्यहाँ फर्किन पनि मिल्दैन। त्यो क्यारेक्टरमा पुग्नलाई कबड्डी कबड्डी गएर थियो, कबड्डी कबड्डीको लागि हामी त्यही गाउँ पुग्नुपर्छ, गोफ्लेको लागि त्यही ठाउँ पुग्नुपर्छ। र आज चाहिँ हामी मिडिया एनपीको स्टुडियोमा छौँ। सो दया दाईकै अब रियल कुराहरू सुनौँ होइन।
हजुर
र अब कुरा भइरहेको थियो अघि मैले बिचमा काटिहालेको थिएँ होइन, स्टार्टिङकै सुरुवातकै कुराहरू भएको थियो।
हजुर।
जब तपाईँ आइसक्नुभयो यहाँ नाटक या भनौँ होइन चलचित्रमा लागिसक्नु भएपछि परिवारबाट चाहिँ के कस्ता कुरा आएको थियो तपाईँको?
अघि पनि तपाईँले भन्नुभयो म काठमाडौँ जानु चाहेको थिएँ, काठमाडौँ आउनु। मेरो एकजना भाइ अहिले ऊ कोरियामा छ, पाइलुङहाङ मेरो सङ्गति, र अर्को मेरो भाइ छ मनोज। हामी तिनजना काठमाडौँ आउने योजनामा थियौँ। त्यो योजनामा मलाई रहर हो काठमाडौँ आएर सहर देखेर एउटा कथा अथवा एउटा भनौँ न म किताब पढ्थेँ, भनौँ न उपन्यासहरू पढ्थेँ, कथाहरू पढ्थेँ, एकदम सहरको कथाहरू हुन्थ्यो, मलाई पनि लेख्न मन लाग्ने, हुटहुटी मात्रै हुने। त्यो समयमा गाउँमा द्वन्द्व एकदमै को त्यतिखेर भनौँ न द्वन्द्व चाहिँ नै को टाइम, तर त्यति बेला चाहिँ बिचमा थिएन। त्यो समय चाहिँ नै एक किसिमको के भनेको थियो, त्यो दुईतिरबाट हतियार बिसाएको थियो, एक किसिमको वार्ताको समय थियो एकदमै।
त्यो
त्यो समयमा राजनीतिक माहौल पनि अर्कै भइसकेको थियो, त्योबाट भाग्नु पनि चाहेको थिएँ कि थाहा छैन। तर गाउँमा आमा बुवालाई सबैभन्दा सजिलो उपाय म काठमाडौँ जान्छु भन्दा कारण त के भन्दा म कविता लेख्न जान्छु, म गीत लेख्न जान्छु अथवा म नाटक लेख्न जान्छु भनेर त कन्भिन्स गराउनु गाह्रो कुरा हो। म काठमाडौँ जान्छु भाइहरूसँग चाहिँ के भन्दा भाइहरू यहाँ कलेज पढ्थ्यो, अनि म कलेज पनि पढ्न म कलेज उतै पढ्छु भन्ने पनि सोच्थ्यो। मेरो त्यतिखेर आइएमा ब्याक लागेको थियो होइन, अनि म कलेज उतै पढ्छु भन्दा पनि अप्ठ्यारो। अनि मैले के उपाय लगाएँ भने म यतै कलेज पढ्छु बरु भन्ने पनि सोच थियो, कता कता के के थुप्रै। तर आमा बुवालाई चाहिँ मैले सिधै भने जानु दिनुहुन्न भनेर म त्यहाँ गएर बाहिर जान्छु, विदेश जान्छु। विदेश गयो भने चाहिँ कस्तो भने त्यतिखेरको समयमा धेरै विदेशी हुनुभएको थियो, अलिकति सुरक्षित हो, छोराछोरी सुरक्षित भयो भन्ने महसुस गर्नुहुन्थ्यो, त्यो आश देखाएर म काठमाडौँ छिरेको छु भनेको आमा बुवाले चाहिँ त्यसरी कन्भिन्स गरेर काठमाडौँ आएपछि मेरो काका काकी हुनुहुन्थ्यो, मलाई समस्या थिएन खानु बस्नुलाई। र मैले आफू के काम गर्थेँ मैले कहिले पनि भनिनँ, र मेरो आमा बुवा अथवा मेरो काका काकीले के काम गर्दैछस् भनेर कहिले पनि सोध्नु भएन। मलाई सबैभन्दा खुसीको कुरा, मेरो लागि खुसी भनेको चाहिँ त्यो कुरा नै हो।
जब थाहा पाउनुभयो तब ठिक,
थाहा पाउनु भइसकेपछि चाहिँ एकपटक त मनमा नै हाँस्नुभयो होला होइन, सारा मान्छे नै हाँस्थ्यो त्यति बेला, म अभिनय सिक्दैछु अथवा म अभिनय गर्छु भन्दा त सारा मान्छे नै हाँस्नुहुन्थ्यो होइन।
र त्यसपछि
तपाईँको सेटमा जाँदाखेरि नै म सेटमा घुलमिल भइरहन्थेँ। मलाई एकदमै सिनेमाको कुरामा, थिएटरमा त समस्या थिएन, त्यो सिनेमामा पनि हाम्रो मनोविज्ञान त त्यही त थियो कि सिनेमाको सेटमा जाँदाखेरि पनि मलाई सिक्न मन लाग्ने, धेरैजनासँग कुरा गर्न मन लाग्ने, तर खुलेर म एक्टर हो भनेर भन्नु चाहिँ मलाई अप्ठ्यारो हुने, किन हाँसिदिइहाल्नु हुने, अथवा मेरो टाइपको एक्टरहरू त त्यतिखेर त्यो अलिकति तपाईँले अघि नै भन्नुभएको चाहिँ यहाँनिर आउँछ, अलिकति गाह्रै थियो। अनि त्यस पछाडि घुलमिल हुन्थ्यो। सेटको बेलामा डिरेक्टरले मन पराएर मलाई लानुहुन्थ्यो, मलाई त्यस कारणले मलाई त्यति गाह्रो कुरा होइन सेटमा काम गर्नुलाई। अनि डिरेक्टरको लागि अप्ठ्यारो हुन थियो, तर साथीभाइ अन्य को बिचमा चाहिँ म एक्टर हो भनेर एकदमै गाह्रो लाग्थ्यो। अनि पछि पछि आफैले आफूलाई कन्भिन्स गर्न थालेँ कि म किन डराउने, मैले जानेको काम हो यो, मैले जान्दछु, मैले सिकेको कुरा हो, म एक्टर हुँ भन्नु। तर पनि धेरै समय लाग्यो सिनेमाको लागि चाहिँ नै म एक्टर हुँ भन्नु। तर थिएटरमा चाहिँ सुरुदेखि नै मलाई चिन्नु पनि थाल्नुभयो। अनि त्यही मेरो अभिभावकहरूलाई पनि अचम्मै लाग्थ्यो, अभिनय गरेर के चाहिँ गरेर। मैले सिधा कुरा भन्थेँ, त्यसैले होला मेरो मस्तिष्कमा हानेको पनि मैले अभिनय सिकेर चाहिँ निर्देशन गर्नुपर्छ। म यदि म जस्ता अथवा त्यो समय पनि अहिले जस्तो समय भएको थियो, म एक्टरै बन्छु भनेर लाग्थ्यो होला होइन। त्यस कारणले नै मलाई जीवनमा पहिला रोजाइ चाहिँ मेरो एक्टर भन्ने चाहिँ मलाई थिएन होला। म एक्टर बन्छु भनेर चाहिँ पहिला त्यो किसिमको ममा प्रभाव परेन होला। मलाई बन्नु चाहिँ यही थियो होला, तर मलाई गाइड के गरिदियो भने एक्टरको लोभ त हो, तर तैँले स्पेस पाउँदैनस्, त्यस कारणले तैँले चाहिँ नि डिरेक्सन गर्नुपर्छ भनेर मलाई मेरो आफूले आफू दिमागलाई घुमाएको होला। तर त्यो मेरो त्यस्तै त्यस्तै प्रभाव त पर्दै गयो भने म हाँस्नुहुन्थ्यो कोही बेला कोही बेला, खोइ के गर्छस्, कन्फ्युज कन्फ्युज एन्सर दिनुहुन्थ्यो।
र अहिले चाहिँ खुसी हुनुहुन्छ सायद।
खुसी नहुने त कुरै छैन।
अहिले जुन एउटा उचाइमा पुग्नु भएको छ, जति बुवाहरूको एउटा सपना चाहिँ सपनाभन्दा फरक भनौँ सायद,
मेरो आमा बुवाको सोचाइ हरेकको हुन्छ होला, अलिक असल मान्छे बन्नुहोस् भनेर। असल हुनु चाहिँ सके सकिनँ थाहा छैन, तर कोसिस गरि नै रहेको छु होइन। तर मेरो सफलतालाई जो मैले सफलता पाएको छु भन्ने महसुस हुन्छु, त्यो खुसी बाँड्नु चाहिँ आमा बुवासँग मैले सकेको छैन। किनभने 2 वर्ष अगाडि बुवा बितेर जानुभयो, आमा चाहिँ अहिले गाउँमै हुनुहुन्छ होइन। फोनमा कुरा हुन्छ, कोही बेला म गाउँ जान्छु, त्यो भेटघाटमा छोराले यस्तो गर उस्तो गर मात्रै सुन्नुहुन्छ। सामान्य मोबाइलबाट सिनेमा हेर्नुहुन्छ, सिनेमा हलमै लिएर अथवा नाटक घरमै गएर मेरो आमा बुवालाई नाटक देखाउने, मेरो बुवालाई चाहिँ नाटक देखाएँ मैले निर्देशन गरेको, तर मेरो आमाजीलाई चाहिँ नै मैले के अरे नाटक गरेको पनि अथवा सिनेमा हलमै मैले सिनेमा त्यो देखाउनु चाहिँ पाएको छुइनँ।
सोच
त कस्तो नहुनु, कस्तो नहुनु नि, तर संयोग अनेकन कुराहरू छन्।
छ।
खेती किसानी गरेर हामी घर गुजारा गर्ने मान्छे होइन, त्यो परिवारको मान्छे, खेती किसानी अनेकन कुराहरू छन्। त्योसँग पनि आमा बुवा चटक्कै माया मारेर आउनु सक्नुहुन्न होला, अथवा मेरो पनि व्यवस्थापन त्यो पुऱ्याउन सकेको छैन।
र सबै चिज मिलिसकेपछि चाँडोभन्दा चाँडै चाहिँ तपाईँको एउटा यो रहरै भनौँ एउटा आमालाई देखाउने दाइको पुरा होस्।
पक्कै पनि।
र अब चाहिँ मैले एउटा कमेन्ट पनि यहाँ पाइरहेको थिएँ, यहाँ एउटा कमेन्ट थियो, कमेन्ट पनि थियो र मलाई सोध्न पनि मन लागेको थियो, प्रियङ्का कार्कीसँग अलिकति सजिलो हुन्छ भन्ने कुरा पनि आएको थियो, तपाईँको एउटा कन्ट्रोभर्सी जस्तो पनि आएको थियो यो
हजुर हजुर। यो चाहिँ कस्तो भयो भनेदेखि यसलाई यो धेरै चाहिँ कन्ट्रोभर्सी नै छ होइन। यसको यो कन्ट्रोभर्सी भन्दा पनि यो के भन्छ गसिप अलिकति घरिघरि नराम्रो पनि लाग्छ।
गसिप।
र स्पष्ट कुरा भने उसँग मलाई काम गर्न एकदम सजिलो लाग्छ र उसले मलाई बुझ्छ, ऊ मेरो एकदम मिल्ने साथी हो, अथवा मैले उसलाई रेस्पेक्ट गर्ने साथी हो, उसले मलाई रेस्पेक्ट गर्ने हो। अब त्यो समय जुन समयमा हामीले उसले र मैले फर्स्ट टाइम झोले सिनेमा गऱ्यौँ, मलाई लाग्थ्यो, मलाई आफैलाई विश्वास हुन्न थियो कि भनौँ न कुनै पनि ग्ल्यामर फिल्डको अथवा केटी मान्छे अथवा हिरोइनले मलाई मसँग सिनेमा खेल्न तयार हुन्छन् र भन्ने जस्तो हर्ट फिल नै हुन्थ्यो। अहिले पनि हुन्छ, अहिले पनि हुन्छ। म कुनै अभिनेत्रीसँग काम गर्नुको लागि मलाई एकदमै गाह्रो हुन्छ, तर उसले मलाई यस्तै रेस्पेक्ट र यति सजिलो तरिकाले मलाई कन्भिन्स गरायो कि ऊ त कस्तो भने मेरो डर त भगाएर ऊ त मेरो वर्षौँदेखि चिनेको साथी जस्तो भएर काम गर्नु, त्यस कारण मैले उसलाई रेस्पेक्ट गर्नु थालेको हो। उसले पनि मलाई त्यस कारणले नै रेस्पेक्ट गर्यो होला कि उसले पनि सोचेको थियो होला त्यतिखेर म लुटबाट अलिकति चर्चित थिएँ, चर्चित मान्छे अलिकति उसले भन्थ्यो अलिकति पारा फरक छ, धेरै बोल्दैन अरे भन्ने टाइप। अब त्यो चिजको दुइटाको डर मिसिएर हामी नजिक भएको हौँ। त्यो झोलेकै पब्लिसिटीको समयमा एउटा मिडियाले चाहिँ नि गसिप बनाएर लिएको हो होइन। त्यही गसिपलाई चाहिँ नि आज कति वर्ष भयो, थुप्रै वर्षहरूसम्म, 4 वर्ष 5 वर्ष 4 वर्ष भयो होला त्यो गसिपहरू आइरहन्छ।
थुप्रै वर्ष भइसक्यो। भयो।
अनि घरिघरि लाग्छ यो प्रसङ्गहरू जति भन्दै गयो त्यति चाहिँ नै आम मानिसमा पर्दै पुग्दै जान्छ, अनि आम मानिसमा पुग्दै गएपछि नभएको कुरा पनि हो कि भन्ने जस्तो हुन्छ होला होइन।
हो कि?
तर अब यो कुराले हाम्रो प्रोफेसनमा त असर पार्दैन होला, तर समाजमा यसको अर्को नेगेटिभ असरहरू पार्न सक्छ। जस्तो समाजले सिनेमालाई हेर्ने अथवा हामीले नै यो कुराहरूलाई चाहिँ नभएको कुराहरूलाई पनि यसरी भन्दै गयौँ भने भोलि समाजमा पनि यस्तो हुँदो रहेछ भन्ने खालको प्रभाव पर्दै जाला। अथवा व्यक्तिगत रूपमै पनि एकजना म त भनौँ न भन्ने खालको एक किसिमको म आफू सेफ साइड बसौँला, ऊ सेफ साइड बसौँला, तर अरू अरू कुराहरूमा हुँदै होला। फेरि त्यही माथि पनि अलिअलि हाम्रो सोच चाहिँ नै के छ भने अलिअलि केटाहरूको लागि अलिक सजिलो हो भन्ने पुरुषवादी सोच पनि छ, महिलालाई अलिक अप्ठ्यारो पर्छ नै, किनभने उसलाई हेर्ने दृष्टिकोण फरक पर्ला होइन। यो चिजहरू यस्तो भएको हो। तर खास कुरा चाहिँ नै त्यही हो कि म आफूलाई पनि कन्फिडेन्ट थिएन। पहिलोचोटि उनीसँग काम गरेँ र उसले मलाई त्यो आँट दियो, त्यस कारण मैले उसलाई रेस्पेक्ट गर्छु, उसले पनि मलाई त्यही कारणले होला रेस्पेक्ट गर्छ। जो दुईजनाको एक किसिमको डर चाहिँ भागेको हो। र उसँग मैले अहिले त अब धेरैवटा 5-6 वटै सिनेमासँगै काम गरेको छु।
र मैले यो कुरा जोड्न चाहेको कारण चाहिँ तपाईँहरूले चाँडै दुईजना मिलेर फेरि फिल्म निर्माण गर्दै हुनुहुन्छ, यो कुरा जोड्न चाहेको थिएँ म पनि खास।
त्यो चाहिँ हाम्रो एउटा डिजाइनमा चाहिँ कस्तो भने अब तपाईँले सोध्नुभयो, अब यसको सवाल जवाफ गराउने होइन। हामी केही साथीहरूसँग बसेर छलफल गर्दाखेरि फिल्म निर्माण चाहिँ गर्ने तर व्यावसायिक भन्दा पनि अर्को हिसाबले पनि त छ नि त। कतिपय कुराहरू ऊ चाहिँ बाहिर पढेर आएको, उसको त्यहाँको स्टुडेन्ट साथीहरूको पनि एक किसिमको मेकिङ गरिरहेको छ। मेरो पनि बाहिर पढ्ने साथीहरू फिल्म मेकिङको साथीहरूसँग छलफल हुन्छ कि, अनि यो छलफल हुँदा हुँदै हामीलाई एक किसिमको आइडिया आएको हो। त्यही माथि पनि हाम्रो नजिकका साथीहरूले चाहिँ सोचिदिनु भएको के भने यो चाहिँ कमर्सियलको पछाडि लाग्ने दुईजना भयो भने चाहिँ तिमीहरूले कमर्सियलले पनि सक्सेस गर्न सक्छौ, गर न त भनेर सरसल्लाह दिएको। हामी बिचमा पनि छलफल, तर हाम्रो बेसिक छलफल चाहिँ कस्तो भने उसले पनि सङ्गत गरेका बाहिरका साथीहरू अथवा इन्डिपेन्डेन्ट फिल्म बनाइराखेको भएको अथवा मैले पनि चिनेको साथीसँग एक किसिमको नेपालमा चाहिँ हामी बसेर यसलाई यो व्यावसायिक हिसाबले पनि अथवा सृजनात्मक हिसाबले पनि छलफल गरेर लान सकिने एक किसिमको आधार बनाउन खोजिरहेको हो। यसैको छलफलको क्रममा हामीले निकालेको हो। अनि यो चाहिँ नै कस्तो हुन्छ भने बजारमा जाँदै गर्दाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ भन्ने यो पनि हो। तर हामी चाँडै भनेको पनि के भने फिल्म मेकिङको डिजाइन भनेको भनौँ न साधारण कुरा नै हो होला सोच्नुको लागि त, यसरी हेर्दाखेरि त। तर सोच्दै जाँदाखेरि त्यो गम्भीर विषय पनि हो। नत्र फिल्म त सबैले बनाइरहनु भएको छ नि, तर हामी के को लागि बनाउँदैछौँ, कसरी बनाउँदैछौँ भन्ने फरक कुरा हो। त्यसमा चाहिँ छलफल भइरहेको छ।
र अब यो लुट टूको प्रसङ्गमा जोड्न चाहेँ।
हजुर हजुर
अब लुट टू फेरि रिलिज हुने क्रममा भनौँ, अब सुरु हुँदैछ, सुटिङ सुरु हुँदैछ होइन, ट्रेजर आइसक्यो, ट्रेजरले यति धेरै फेरि चर्चा के छ लुट टूमा तपाईँको के कस्तो प्लानिङ छ या के छ डिफ्रेन्स चाहिँ अब?
हजुर हजुर होइन होइन, सुटिङ सुरु हुँदैछ। हजुर हजुर। सिक्वेल नै हो होइन, पहिलाको कथा पहिलाको चरित्रहरूको 4 वर्ष पछाडिको बाँकी समयको के गरेर बाँचे भने भोगाइ फरक छ। त्यतिखेर भर्खर भर्खर संविधान सभाको कुराहरू उठेको थियो, अब त नयाँ संविधान पनि आइसक्यो, यो समय परिवर्तन भयो होइन। तर समय परिवर्तन त्यस्ता सोच भएको चरित्रहरू चाहिँ के गर्दैछन् भनेर हामीलाई भन्नु मन लागेको मात्रै हो।
र अब चाहिँ कतिको चुनौती होला जस्तो लाग्छ त्यो क्यारेक्टर र यो क्यारेक्टरलाई फेरि सेम बनाउनलाई?
चुनौती त पक्कै पनि हुन्छ नै। अघि पनि हामीले यो विषयमा कुरा एक्सपेक्टेसन मान्छेको आफ्नो आफ्नो हुन्छ होइन, आफ्नो आफ्नो शैलीको हुन्छ। तर हामी कतिको इमान्दार हुन्छौँ भन्ने कुरा चाहिँ हो मुख्य कुरा चाहिँ होइन। हामी त्यो कुरामा चाहिँ नै हाम्रो चरित्र अथवा हाम्रो सिनेमाप्रतिको अथवा त्यो लुट्टु अथवा त्यो सम्पूर्ण हाम्रो कामप्रतिको इमान्दारिता चाहिँ हामी अहिले खोजिरहेका छौँ। अहिले हामी मसिनो मसिनो छलफल हुन्छ। अर्को हप्तादेखि हामी कोठामा बसेर वर्कसप सुरु गर्दैछौँ।
अब चाँडोभन्दा चाँडो सुटिङ पनि सुरु हुनेछ र चाँडोभन्दा चाँडो हामीले चाहिँ लुट्टु फेरि त्यो एउटा न्यू टेस्ट भनौँ, नयाँ टेस्ट पाउनेछौँ होइन?
हजुर हजुर हजुर, हो हो हो, हजुर।
र के छ अब दाइको प्लानिङहरू के छ, अपकमिङ प्लानिङ? अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, जति बोल्यो त्यति कुरा अगाडि बढ्दै जान्छ होइन?
अब त्यही हो, अब केही सिनेमाहरू रिलिज हुँदैछ होइन, त्यसैको प्रमोसन छ। जस्तो भदौ 3 गते वीर विक्रम छ, त्यसैको सिलसिलामा म अस्ट्रेलिया जाँदैछु। यो सायद एक हप्ता पछि त्यहाँनिर पनि प्रिमियर हुँदैछ। अनि भदौ 9 गते झुम्की रिलिज हुँदैछ। अब दुईवटा सँगसँगै पऱ्यो, केही हो भने अब रिलिजको तयारी छ। मङ्सिर 10 गते सायद पुरानो ढुङ्गा रिलिज हुँदैछ। अब यसको कतिपयको डबिङ पनि बाँकी छ, केही सिनेमाहरू गर्नु छ। यो त रेगुलर काम नै भयो। नयाँ त्यस्तरी केही सोचेको छैन होइन, तर मण्डलालाई चाहिँ के कसरी अगाडि लान्छौँ भन्ने कुरामा चाहिँ हाम्रो चाँडै नै प्लानिङ हुँदैछ। त्यो प्लानिङ पछाडि चाहिँ नयाँ के के योजनाहरू आउलान्, तर नयाँ यस्तै नै गर्छु उस्तै नै गर्छु भन्ने छैन, रेगुलरै छ। दुई सिनेमाहरू छन्, सुटिङ गर्नु छ।
र अन्त्यतिर पनि आइसकेका छौँ, अब अन्त्यमा चाहिँ के छ मेसेज, के भन्नु छ? र मैले एउटा तपाईँलाई सजेसन पनि छ, दया दाई अलिकति खानपिनमा ध्यान दिनु भनेर।
भन्नुहोस्। धन्यवाद तपाईँहरूलाई।
र
मलाई धेरैले भन्नुहुने कुरा यही हो।
अब चाहिँ विचार बनाउनु भएको छ।
जहिले पनि कोसिसमै हुन्छु, कोसिसले सिद्ध्याउँछ होइन।
र फेरि आएको छ राम ताराखु राईजीले पठाउनुहुन्छ, दयाहाङ सर शरीर स्टिल बडी बनाउनु पर्यो, अभिनेताको पेट लगाइदियो भने त फेरि बर्बादै हुन्छ नि हौ लन्जा भन्दै पठाउनु भएको छ। ठिकै छ, यस्तो यस्तो कमेन्ट आउँदै गर्छौँ, अर्को पालि अलिकति कम देख्छौँ होला सायद।
सम्भवतः।
तर हामी दया दाईको यही सरलतामै हामी प्रेम गर्छौँ भनौँ होइन।
धन्यवाद।
र अन्त्यमा के छ?
मैले त्यस्तो खास भन्नुपर्ने कुरा त केही छैन, जहिले पनि भन्छु हामी जो आफ्नो काम गरिरहेका छौँ हाम्रो आफ्नो खुसीको लागि नै हो, त्यसमा चाहिँ हामी इमान्दार साथ हामी काम गर्छौँ। यसरी नै तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी सावधानीका साथ अगाडि बढ्छौँ।
र मैले लास्ट फेरि अर्को एउटा दिन चाहेँ, अब अलिकति एक्स्ट्रा मुभी खेल्नु पऱ्यो भनेर भन्नुभएको छ क्यारेक्टरमा, यसमा नि सायद विचार पुर्याउनुहुन्छ।
हजुर हजुर, यो त मेरो लोभ नै हो।
र thank you so much दाइ आइदिनु भयो कुराकानीको लागि।
हस्, धन्यवाद।
र आगामी दिनमा अब फिल्म रिलिज हुने क्रम त जारी नै छ होइन, हेर्दै जाउँ। र कहिलेसम्म सोच्नु भएको छ म यहीलेसम्म चाहिँ एक्टिङ गर्दै जान्छु भनेर, केही प्लानिङ?
अब त त्यो प्लान छैन मेरो, मेरो सास रहिन्जेलसम्म नै हो, मैले जुन दिनसम्म सक्छु।
विदाउट प्लानिङ त्यही दिनसम्म हामीले दया दाईलाई देख्न पाउँछौँ। र thank you so much आइदिनु भयो।